ओ म्याडम, कता?
चोकतिर केटा।
पड्काइदिन्छु गाला अहिले, काकुलाई केटा भन्छेस्।
ए सरी, चोकतिर केटी, चोकतिर।
चुप! मैले तँलाई एसे पढ्न दिएको थिएँ, पढिस्?
अँ, पढेँ।
ए, ल भन दसैँको बारेमा।
दसैँ हाम्रो महान पर्व हो। मान्छे यसमा टिका लाउँछन्। टिका लाउँदा पैसा पाउँछन्। पैसा पाएपछि तास खेल्छन्। तासमा फलास खेल्छन्। फलासमा पैसा खलास गर्छन्। तासमा एका बासा हुन्छन्।
ए, रुक रुक रुक, के भने यस्तो?
के भने?
हस्पिटलको बारेमा भन् त लु।
हस्पिटलमा बिरामीको दबाई हुन्छ। दबाई गर्न पैसा चाहिन्छ। तर मान्छेले पैसा तास खेलेर हार्छन्। तासमा फलास खेल्छन्। फलासमा पैसा खलास गर्छन्।
यो त फेरि तासमा आइ, यस्तो कहाँ हुन्छ?
हाम्रो समाजमा।
चुप, राम्ररी लेख्नुपर्छ।
ह्यान्डराइटिङ राम्रै छ।
हत्तेरी, बाबा मम्मीको बारेमा भन् त।
मेरो बाबा मम्मीले मलाई धेरै माया गर्नुहुन्छ। मम्मी घरको काम गर्नुहुन्छ, बाबा अफिस जानुहुन्छ। छुट्टीको दिन बाबा तास खेल्नुहुन्छ। तासमा फलास खेल्छन्।
रुक रुक रुक, फेरि तासमा आइस त। होइन, यसलाई तास नआउने खालको कुन टपिक दिउँ? रुखको बारेमा भन् त।
रुखले हामीलाई शीतल दिन्छ। रुखको तल चौतारी हुन्छ। चौतारीमा मान्छे तास खेल्छन्। तासमा फलास खेल्छन्। फलासमा पैसा खलास गर्छन्।
हे छोरी, के हो के यस्तो?
तास
थाहा छ, थाहा छ। मुटुको बारेमा भन् त।
मुटुले हामीलाई खुन दिन्छ। मुटु राम्रो छ भने हामी बिरामी हुन्नौँ। मुटुमा कहिलेकाहीँ अट्याक आउँछ।
यो मजाले भने।
पैसा हार्दा यस्तो हुन्छ। मान्छे तासमा पैसा हाल्छन्, तासमा फलास खेल्छन्।
चुप चुप, बौला नबना मलाई।
काकु, बौलाको बारेमा पनि भनौँ?
ल भन् त।
मान्छेको दिमाग भयो भने मान्छे बौला हुन्छ। मान्छे पैसा हाल्दा बौला हुन्छ। पैसा तासमा हाल्छन्, तासमा फलास खेल्छन्।
भयो भयो, फलासमा पैसा खलास गर्छन्, एउटै कति भन्छस्, जा त। यस्तो गर्ने पागल बनाइ मलाई।
बाबु, तपाईँलाई दादाले तास खेल्न बोलाउँदै हुनुहुन्छ।